शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा अवस्थित एक पालिका सैनामैना नगरपालिका हो। यस नगरपालिकालाई औद्योगिक, व्यापारिक, धार्मिक, पर्यटकीय एवं शैक्षिक दृष्टिले महत्त्वपूर्ण मान्न सकिन्छ। विभिन्न जात जाति, धर्म, सांस्कृतिक मान्ने मानिस यस पालिकामा बस्ने गर्दछन्। करिब 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनपछि पदबहाली गरेका जनप्रतिनिधिहरूले गरेको काम भने यस नगरपालिकामा उल्लेख्य मान्न सकिन्छ। आफूहरू जनप्रतिनिधि भएपछि जनताको हितमा कार्य सम्पादन गर्दै अघि बढेको सैनामैना नगरपालिका नगर प्रमुख चित्र बहादुर कार्कीले यसो बताउनुहुन्छ।
नमस्ते, म चित्र बहादुर कार्की, नगर प्रमुख सैनामैना नगरपालिका र घर सैनामैना नगरपालिका वडा नम्बर 3।
सैनामैना नगरपालिकामा जब तपाईँहरूले पदबहाली गर्नुभयो, त्यो पदबहाली गरेको दिनभन्दा पहिला चाहिँ यसो हेर्दाखेरि त्यो दिन चाहिँ कस्तो देख्नु भएको थियो यो सैनामैना?
होइन, पदबहाली गरेको भन्दा पनि अब म त एक वर्षको उमेरदेखि यो ठाउँमा हुर्किएको हुनाले सैनामैना नगरपालिकाको इतिहासदेखि अहिलेसम्म मैले लगभग 55 वर्ष पहिलादेखिको यहाँको अवस्थालाई राम्रोसित निहालिरहेको छु। त्यसकारण यो पदबहाली गर्दाखेरि के के चुनौतीहरू छन् नयाँ नगरपालिकाका भन्ने कुरा बुझेर नै त्यो नयाँ नगरपालिकालाई कसरी संरचनागत संस्थागत रूपमा सुदृढ गर्दै एउटा सुशासनयुक्त सेवा प्रवाह प्रदान गरेर एउटा अहिलेको युवाको, किसानको, व्यवसायीको, महिला दिदीबहिनीहरूको, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको, ज्येष्ठ नारीको आकाङ्क्षा अनुसार कसरी यो नगरपालिकालाई एउटा समृद्धि उन्मुख ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने हामी योजनाका साथ आएको हुनाले हामी
जस्तै चुनावभन्दा पहिला चाहिँ जस्तै तपाईँले त अब सानैदेखि यहीँ गर्नुभयो भन्नु बस्दैछु यो सैनामैनालाई बुझेको छु भन्नु, जस्तै बाटोको अवस्था कस्तो थियो, अनि त्यसपछि अब खानेपानी बिजुली आधारभूत कुराहरू कस्तो थियो, यो मात्र दर्शक।
बाटो त हामी निर्वाचित हुँदा 10 किलोमिटर मात्रै कालोपत्रे बाटो थियो। केही किलोमिटर स्तर उन्नत गरेको बाटो थियो र थुप्रै धुलो र माटे बाटाहरू थिए। त्यो चुनौतीबाट अहिलेसम्म हामीले काम गर्दै आउँदा हामीले नेपालकै ठुलो चक्रपथ निर्माण गर्न सफल भएका छौँ। 57 किलोमिटर लामो भने मेजर सडकसहित थुप्रै नगरका मापदण्डका सडकहरू कालोपत्रे गरेर करिब यो हाम्रो कार्यकालमा मात्रै हामीले आफैले 100 किलोमिटरभन्दा बढी कालोपत्रे सडक निर्माण गरेका छौँ र बाँकी सडकलाई सब लगभग 100% जस्तो स्तर उन्नत रूपमा हामीले निर्माण गरेका छौँ सडकहरूलाई। पिउने पानी त केही ओभरहेड ट्याङ्कीहरू थिए र उनीहरूको सेवा विस्तारको योजना अगाडि बढेका थिएनन्। पिउने पानीको लगभग 35-40% भन्दा बढी जनसङ्ख्यामा एउटा समस्याको अवस्थामै थिए। हामीले जति ठाउँमा प्रादेशिक सहयोगमा नगरपालिकाको जुन जुन स्थानमा अब पिउने पानीको आवश्यकता छ सबै ठाउँमा भूमिगत ड्युटीवेल मार्फत ओभरहेड ट्याङ्की निर्माण गरेर पिउने पानीको सुविधा पुर्याएका छौँ। यस काममा बजेट प्रवाह गराउनु हुने यो प्रदेश सभा निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सभासदज्यू र मैले प्रदेश सभालाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूसँगको सहकार्यमा नगरपालिकाले ठुलो सफलता प्राप्त गरेको छ भने शिक्षामा हामीले एउटा आशा लाग्दो प्रगति गरेका छौँ, गुणस्तर सुधारको उल्लेखनीय प्रगति गरेका छौँ, प्रविधि मैत्री हामीले बनाएका छौँ र हिजो सरकारी र सामुदायिक विद्यालयमा विद्यार्थी खोज्नुपर्ने अवस्था थियो भने अहिले विद्यार्थीहरूलाई व्यवस्थापन गर्न भौतिक साधन स्रोत पुर्याउन गाह्रो परिरहेको छ। यो अवधिमा 2000 भन्दा बढी विद्यार्थी सङ्ख्या अन्यत्र स्कुल छोडेर सरकारी स्कुलमा भर्ना हुने अवस्था बनेको छ। स्वास्थ्य क्षेत्रमा हाम्रो 3वटा मात्रै हेल्थ पोस्ट खासै सेवा प्रवाह गर्न नसक्ने, औषधिहरू नभएको त्यो अवस्थाबाट यतिखेर आइपुग्दाखेरि 3वटा हेल्थ पोस्ट स्तर उन्नत गरेको छ। 24 घन्टे प्रसुति सेवा हामीले व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। 3वटा ल्याब हामी सञ्चालन गरेका छौँ। 2जना डाक्टर साहबको सुविधा छ भने सर्पदंश अस्पताल निर्माण गरी अहिले सञ्चालनमा ल्याएका छौँ। पदमपाणी योग तथा प्राकृतिक चिकित्सालयको निर्माण सम्पन्न गरेर अहिले 50 बेडको योग तथा प्राकृतिक चिकित्सालय सञ्चालनमा ल्याएका छौँ। आधारभूत अस्पतालको पहिलो तलासम्मको भौतिक प्रगति हुने गरी बहुवर्षीय आयोजना निर्माण अगाडि बढाएका छौँ भने 6वटा वडामा यो स्वास्थ्य सेवाप्रतिको जुन जनताको मौलिक हक छ त्यसलाई सुनिश्चित गर्नको लागि 6वटा वडामा आधारभूत स्वास्थ्य चौकी निर्माण गरी हामी स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। ज्येष्ठ नागरिकलाई समय समयमा घरैमा गएर स्वास्थ्य स्थितिको चेक जाँच गर्ने हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत सुविधा दिइएको छ। आयुर्वेदिक सेवा केन्द्र सैनामैना नगरपालिका वडा नम्बर 8 मा हामी सरकारी सेवा केन्द्र सञ्चालनमा ल्याएका छौँ। एक दिनमा 55 देखि 60 ओपिडीमा बिरामीहरूले चेक जाँच गराउने, औषधि लिने, स्वास्थ्य लाभ गरिरहनु भएको छ भने यो सैनामैना नगरपालिका वडा नम्बर 11 को बनकट्टीमा 100 बेडको ट्रमा सेन्टर हाम्रो एउटा विशेषज्ञ सहितको सेवा प्रदान गर्ने अस्पतालको रूपमा स्वीकृत भएर अहिले अब त्यसको सम्पूर्ण तयारीको चरण पुरा गरेर हाम्रो शिलान्यास हुने अवस्थामा पुगेको छ। यो हाम्रो लागि एकदमै सुखद कुरा हो भने महामारी नियन्त्रणमा, कोरोना महामारी नियन्त्रणमा हामीसँग कम स्रोत साधन भएको अवस्थामा पनि हामी कोभिड अस्पताल, आइसोलेसन, क्वारेन्टिनहरू नियमित रूपमा 2 वर्ष हामी सञ्चालन गरेर महामारी नियन्त्रण गर्ने कुरामा हामीले प्रशंसनीय काम गरेका थियौँ। र महामारीको समयमा आफ्नो घर जान नसकेका मजदुरहरूलाई उनीहरूको घरसम्म पठाउने हामी बन्दोबस्त गरेका थियौँ भने नाकामा आइपुग्नुभएका नगरवासीहरूलाई निःशुल्क ल्याउने, क्वारेन्टाइनमा बस्ने, घरसम्म पुर्याउने लगायत घर घरमा गएर सङ्क्रमितहरूको स्वास्थ्य स्थिति बुझ्ने, उहाँहरूको आत्मबल बढाउने लगायतका हामीले काम गरेका थियौँ। जनताले जुन हिसाबले यी जनप्रतिनिधिले हाम्रो सेवा गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने एउटा सामान्य चेतना राखेर हामीलाई निर्वाचित गराउनु भएको थियो। हामीले सकेसम्म उहाँहरूको आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूको एउटा वफादार सेवकको रूपमा काम गर्ने हाम्रो प्रयास जारी छ। र दाजुभाइ दिदीबहिनीहरूबाट आउने सल्लाह सुझावहरूबाट पनि हामीले अझै आफूलाई परिष्कृत र अझै एउटा असल सेवकको रूपमा स्थापित गर्ने हामी कोसिस गरिरहेका छौँ।
अब यो आउने बित्तिकै यहाँहरूको असल काम मध्ये चाहिँ एउटा फोहोर मैलालाई व्यवस्थापन गर्नदेखि लिएर कृषिका कुराहरूदेखि पनि छन्।
कुनै पनि नगरपालिकाको पहिलो काम भनेको नै फोहोर मैलाको व्यवस्थापन हो। एउटा सहरको एउटा पहिलो सूचक भनेको नै स्वच्छता अभियान र सरसफाइयुक्त नगरपालिका नै हो। यो कुरालाई हामीले गहिरो गरी बुझेका थियौँ र हामी निर्वाचित भएको 2.5-3 महिनाभित्रैमा हामीले यो नगरपालिकाको सम्पूर्ण क्षेत्रको फोहोर एकीकृत रूपमा व्यवस्थापन गर्ने गरी ल्यान्डफिल साइटको व्यवस्थापन गरेर हामीले उठाएका थियौँ। त्यो दिनदेखि अहिलेसम्म निरन्तर एउटा सहज रूपमा फोहोर मैलाको व्यवस्थापन भइरहेको छ भने त्यो त तत्कालिक व्यवस्थापन भयो। फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन आजको आवश्यकता हो। दिगो फोहोर व्यवस्थापन आजको प्रमुख आवश्यकता हो। त्यसकारण दिगो फोहोर व्यवस्थापनको लागि सैनामैना 10 खोरमोरमा 4 हेक्टरभन्दा बढी नदी उकास जमिनमा हामीले अन्तर स्थानीय तह संयुक्त फोहोर प्रशोधन केन्द्र निर्माणको काममा हामी लगभग 8 करोडभन्दा बढी एउटा राष्ट्रिय प्राथमिकताको योजनाको रूपमा त्यति रकम बराबरको एउटा नदी तटबन्ध र पूर्वाधारको काम सम्पन्न गरेका छौँ भने भोगाधिकार लिने हाम्रो अन्तिम चरणमा पुगेको छ। यो फोहोर प्रशोधन केन्द्रले रूपन्देही जिल्लाको सबै, कपिलवस्तुको केही भाग र परासीको पनि दाउन्नेदेखि यता पश्चिमतर्फको भागको फोहोरलाई लिन सक्ने गरी यो फोहोर प्रशोधन केन्द्रको निर्माणलाई हामीले अगाडि बढाएका छौँ। यो स्थानीय सरकार सञ्चालनका हाम्रा असल अभ्यासहरूमध्ये यो पनि पर्दछ र अर्को हामी अन्तर्स्थानीय तह विपद व्यवस्थापन पनि हामी 4वटा पालिका मिलेर गरिरहेका छौँ। त्यसै गरी सामूहिक उत्पादन प्रणाली कोभिड पीडित र अति विपन्न समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई खेर गइरहेको बाँझो मतलब एक किसिमले मिल्काइएको अवस्थामा रहेको नदी उकास जग्गालाई 5 बिघा जग्गा 14 परिवारलाई उहाँहरूलाई उत्पादन कार्यको कृषि उत्पादन र व्यावसायिक उत्पादनको लागि उपलब्ध गराएर लामो लिजमा हामीले एउटा सामूहिक उत्पादन प्रणालीको नमुना अभ्यास पनि गरिरहेका छौँ। यो काममा हामी युएनडिपीसँग मिलेर सहकार्य गरेका छौँ। यसबाट व्यक्तिलाई जग्गा दिनै पर्छ भन्ने छैन। हाम्रा सरकारी र सार्वजनिक जग्गालाई एउटा उत्पादनमा लगाएर पनि परिवारहरूको राम्रोसँग भरण पोषण गर्न सकिन्छ भन्ने उदाहरण हामी यसबाट सबैका सामनेमा पेश गर्न चाहन्छौँ। यो खालको असल अभ्यासका साथै हामी विपक्षीहरू, फरक आस्थाका शक्तिहरू, नागरिक समाज सबैको अस्तित्व स्वीकार्ने, सबैको सल्लाह सुझाव लिने र सबैलाई साथमा लिएर विकासमा सबैको एकताबद्ध प्रयत्नका साथ अगाडि बढ्ने हामीले प्रयास गरेका छौँ। निर्वाचित जनप्रतिनिधि सबै जनताको आफ्नो स्थानीय प्रतिनिधिको रूपमा रहने हुनाले हामीले भेदभाव रहित पारदर्शी व्यवहार प्रदर्शन गर्ने कुरा हाम्रो प्राथमिकतामा रहेको छ भने दाजुभाइ दिदीबहिनीहरूका दैनन्दिन जुन सेवा प्रवाहका कुरा छन् तिनीहरूलाई पनि पक्षपात रहित ढङ्गले हामीले सम्पादन गर्ने प्रयास गरेका छौँ र कर्मचारी जनशक्ति, प्रहरी जनशक्ति लगायत जति जनतासित प्रत्यक्ष रूपमा सरोकार हुने हाम्रो जुन जनशक्ति छ सेवा प्रवाहमा लाग्ने, उहाँहरूलाई पनि हामी सेवाग्राही मैत्री व्यवहार गर्न, सेवाग्राही मैत्री बन्नलाई हामीले यो स्थानीय सरकारले प्रेरित गरेको छ। यस हिसाबले अलिकति फरक महसुस भएको छ। फरक आस्था, फरक विचार को दाजुभाइ दिदीबहिनीहरूले पनि म फरक आस्था र फरक विचारको हुँ, मैले चाहेको प्रतिनिधि नगरपालिकामा पठाउन सकिनँ त केही भएन, मैले पठाउन खोजेको भन्दा राम्रा प्रतिनिधि आउनुभएको रहेछ भन्ने अनुभूति उहाँहरूले गर्न सक्नुहोस् भन्ने हाम्रो प्रयास रहेको छ। यति मात्रै काम नभएर हामीले समृद्धि उन्मुख धेरै कामहरू गरेका छौँ। जस्तो बोलबम एकीकृत विकास परियोजना हामी निर्माण गरेका छौँ। त्यो एकीकृत विकास परियोजना मार्फत हामीले बोलबम धाम मन्दिरको पुनर्निर्माण, सैनामैना नगरपालिका वडा नम्बर 3 मा शैलपुत्री शक्तिपीठको निर्माण र अत्याधुनिक आकर्षक पार्क निर्माण सडकमा हाइवेमा, त्यसै गरी बोलबम पर्यावरणीय पार्कको निर्माण, सैनामैना 1 मा सैनामैना सङ्ग्रहालय निर्माण, यो एउटा प्याकेजको रूपमा हामीले यो परियोजनालाई अगाडि बढाएका छौँ। सङ्ग्रहालय निर्माण, बोलबम धामको पुनर्निर्माण, शैलपुत्री शक्तिपीठको निर्माण र वडा नम्बर 3 को लामी र बहुउद्देश्यीय बाँध निर्माण, यो पाँचवटा जुन योजनाहरू छ, यो योजनाले अहिले यो अबको मलाई लाग्छ आगामी 2 वर्षभित्रमा यो निर्माण सम्पन्न, 2 देखि 3 वर्षभित्रमा निर्माण सम्पन्न भएर यी सबै योजना सञ्चालनमा ल्याउन सकिन्छ। त्यसो मात्रै गर्न हामीले सकियो भने अहिले 1 लाखदेखि 1,50,000 पर्यटकहरू हाम्रो नगरपालिकामा आउनुहुन्छ बोलबम धामको कारणले। यति काम हामीले गर्न सक्दा कम्तीमा वर्षमा 10 लाख स्वदेशी र विदेशी पर्यटक नगरपालिकामा आउने स्थिति बन्छ। प्रशस्त राजस्व आम्दानी गर्न सक्ने र यो यहाँ धेरै ठुलो जनसङ्ख्याले रोजगारी र आय आर्जनको अवसर पाउने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ पुग्ने र स्थानीय र राष्ट्रिय अर्थतन्त्रलाई सबल बन्न त्यसले टेवा पुग्ने हामीले महसुस गरेका छौँ। यसबाहेक हामीले यो 500 बिघाको ल्यान्ड पुलिङ आयोजनालाई पनि जग्गा धनीहरूको सहमतिमा अगाडि बढाउने हामीले कामको आरम्भ गरेका छौँ। यसै गरी मलमला पार्कलाई त्यो डिपिआर निर्माण गरी डिपिआर अनुसार त्यसको विकास प्रक्रियालाई अहिले स्रोत साधनले भ्याएसम्म अगाडि बढाउने प्रयास भइरहेको छ। त्यसै गरी हामी राजापानी सिमसार क्षेत्रलाई संरक्षण गर्ने, सारसको वासस्थानलाई सुरक्षित गर्ने र आधुनिक ड्याम निर्माण गरेर एउटा ठुलो जलाशय निर्माण गरी एउटा रिक्रिएसन सेन्टर मार्फत पर्यटकलाई आकर्षित गर्ने कुरा पनि हाम्रो योजनामा धेरै राम्रोसँग अगाडि बढेको छ। चक्रपथ 57 किलोमिटर चक्रपथले त सैनामैना नगरपालिकाले चक्रपथ निर्माण गरेर चक्रपथले सैनामैना नगरपालिकालाई एउटा समृद्धिको दिशामा एउटा कोसे ढुङ्गाको काम गर्यो भन्ने हिसाबले हामीले त्यसको निर्माण प्रक्रियालाई अगाडि बढाएका छौँ। त 10वटा जति पक्की पुलहरू निर्माण भएका छन्। वडा नम्बर 3 र वडा नम्बर 4 मा फोहोर प्रशोधन केन्द्रका ट्रिटमेन्ट प्लान्ट 2वटा आयोजना सम्पन्न भइसकेका छन्। यसले हाम्रो स्वच्छता अभियानलाई 100% सफलतामा पुर्याउने हाम्रो अपेक्षा छ भने सैनामैना नगरपालिकाको अरू बजार क्षेत्रमा पनि यो ट्रिटमेन्ट प्लान्ट ढल प्रशोधन योजनालाई क्रमशः विस्तार गर्दै जाने हाम्रो कार्यक्रम रहेको छ। यस हिसाबले
खेलकुदको
हेर्दा भोलिका दिनमा एउटा ऐतिहासिकताको खोजी गरेर हामीले सैनामैनाको दर्पणै हामीले प्रकाशनमा ल्याएका छौँ। इतिहास, यहाँको ऐतिहासिकताको खोजी, जुन बुद्धकालीन 9वटा सहरहरूमध्ये एउटा सहर भएको सैनामैना अहिले जुन खुला सङ्ग्रहालयको रूपमा रहेको छ, त्यो पुरातात्विक क्षेत्रहरूको पहिचान र त्यसको संरक्षण, सैनामैनाको इतिहासको खोजी र त्यसको प्रकाशन का माध्यमबाट एउटा ऐतिहासिक एउटा सङ्ग्रहालय निर्माण गरेर ऐतिहासिकता र सैनामैनाको पहिचान स्थापित गर्ने, धार्मिक पर्यटन र खेल पर्यटन मार्फत जुन व्यावसायिक खेलाडी उत्पादन गर्ने हिसाबले लोपोन्मुख आर्चरी खेल खेल्नको लागि एउटा व्यावसायिक संरचना निर्माणदेखि लिएर वडा नम्बर 4 मा फुटबल स्टेडियम, वडा नम्बर 7 मा क्रिकेट स्टेडियम, वडा नम्बर 3 मा हाम्रो यो कभर्ड हल निर्माण गरी सञ्चालनमा ल्याएको छ। वडा नम्बर 6 मा कभर्ड हल निर्माण सम्पन्न हुने अवस्थामा छ भने 1 मा निर्माणाधीन अवस्थामा रहेको छ र अरू सबै वडामा जति खेल मैदानहरू छन् ती खेल मैदानहरूलाई हामीले स्तर उन्नत गरेर खेल्न लायक बनाएका छौँ र क्रमशः तिनीहरूलाई स्तर उन्नत गर्दै जाने खेलकुद विकास समिति मार्फत अत्यन्त प्रभावकारी ढङ्गले योजनाबद्ध रूपले खेलकुद विकास समितिले काम गरेको छ। स्थानीय क्लबहरूलाई सूचीकृत गरेको छ, स्थानीय क्लबहरूलाई खेलकुद सामग्री उपलब्ध गराएको छ, अन्तरक्लब प्रतिस्पर्धा गराएको छ। वार्षिक रूपमा हामीले माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरी विद्यालय स्तरीय खेलकुद सप्ताह आयोजना गर्ने गरेका छौँ, जसबाट विद्यार्थीहरूको खेलका विभिन्न विषयहरूमा आफ्नो रुचि अनुसार आफ्नो खेल प्रतिभालाई उनीहरूले एउटा परिष्कृत गर्ने एउटा नियमित अवसर पाएका छन्। प्रोत्साहित हुने एउटा नियमित अवसर हामीले दिएका छौँ। समुदायका युवा भाइ बहिनीहरू विद्यालयमा अध्यापन गर्ने अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू सबै भाइ बहिनीहरूमा भएको विविध खालको जुन खेलप्रतिको अभिरुचि र खेल प्रतिभालाई एउटा उजागर गर्ने र त्यसलाई व्यावसायिक बनाउँदै लैजाने कामलाई पनि हामीले प्राथमिकता दिएका छौँ भने सबै वडामा बाल क्लबहरू गठन भएका छन्, सबै वडामा युवा परिषदहरू गठन भएका छन्। बाल मैत्री नगरपालिका बनाउने कुरामा हाम्रो बालबालिका तथा ज्येष्ठ महिला र ज्येष्ठ नागरिक शाखाले एउटा योजनाबद्ध रूपमा काम अगाडि बढाएको छ। एउटा युवा मैत्री नगरपालिका निर्माण गर्ने हिसाबले युवा परिषदहरू गठन गर्ने, शासन सञ्चालनदेखि एउटा समग्र प्रक्रियामा युवा सहभागिता पनि गराउने, उनीहरूको मनोविज्ञान अनुसारका योजना र कार्यक्रमहरू अगाडि सार्ने हाम्रा सतत प्रयासहरू अगाडि बढेका छन्। ज्येष्ठ नागरिकलाई हामीले प्रत्येक वर्ष सम्मान गर्ने गरेका छौँ। ज्येष्ठ नागरिकलाई एउटा अभिभावकको रूपमा, एउटा आफ्नो घरको यो एउटा आफ्नो अग्रजको रूपमा, समग्र समाजको अभिभावकको रूपमा उहाँका जीवनका अमूल्य सल्लाह सुझावहरू र उहाँको प्रेरणाबाट हाम्रो समाजलाई अग्रगति दिने अभिभावकको रूपमा सम्मान र माया गर्ने यो संस्कारको हामीले विकास गर्ने प्रयास गरेका छौँ। प्रत्येक वर्ष सम्मान गर्ने नगरपालिकाले र हरेक परिवारले आफ्नो अभिभावकलाई यसै ढङ्गले सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो सन्देश हामीले प्रवाह गर्न खोजेका छौँ भने सामाजिक सुरक्षा भत्तालाई प्रत्येक वडाको अलग अलग ब्याङ्कबाट एउटा सहज र प्रभावकारी ढङ्गले वितरण गर्ने प्रणाली व्यवस्थित गरिएको छ। उहाँहरूको नवीकरणलाई पनि सहज बनाइएको छ भने अशक्त र बिरामी ज्येष्ठ नागरिकहरूलाई घरैमा गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रबन्ध पनि हामीले मिलाएका छौँ। यस हिसाबले हामीले यो नगरपालिकालाई भोलिका दिनमा एउटा भूउपयोग योजना, आवधिक योजना, नगरको आवधिक योजना, नगर यातायात गुरु योजना, सडक सम्पत्ति व्यवस्थापन गुरु योजना, राजस्व क्षमता अभिवृद्धि गुरु योजना, जनशक्तिको व्यवस्थापन गर्ने, समग्र जनशक्तिको ONM गर्ने जस्ता समग्र यो गुरु योजना र योजनाहरू निर्माण सम्पन्न गरेर एउटा वैज्ञानिक ढङ्गले यो मितिमा यो नगरको समृद्धिलाई, यो समृद्धिको जुन लक्ष्य छ त्यसमा यो तहसम्मको प्रगति गर्ने, 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा, 5 वर्षमा यसरी क्रमिक रूपले भन्ने हिसाबले ठोस वैज्ञानिक योजनाका साथ हामी अगाडि बढेको हुनाले मलाई लाग्छ हामी निर्वाचित हुँदाखेरि गाविसको अनुभव सबै दाजुभाइ दिदीबहिनीहरूलाई थियो, तर नगरपालिका भन्ने कस्तो हुन्छ, नगरपालिकाले के कस्तो सेवा सुविधा प्रदान गर्छ र नगरवासी भइसकेपछि नगरवासीको आफ्नो कर्तव्य पनि के हुन्छ भन्ने खालको एउटा कौतूहलता, उत्सुकता सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा थियो। यो अवधिसम्म हामीले काम गर्दाखेरि नगरपालिकाले आफैले ऐन नियम कानुनहरू बनाएको छ। त्यो ऐन नियम कानुनहरू को पालना गर्नु नगरवासीको पहिलो कर्तव्य हुन्छ। र मैले यो नगरपालिकाका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त सभ्य, अत्यन्त शिष्ट र विधिको शासनलाई सहर्ष स्वीकार गरेर चल्ने एउटा सुसंस्कृत भोलिका दिनमा एउटा नगरपालिका बन्न सक्ने एउटा असल नागरिकको रूपमा मैले उहाँहरूलाई पाएको छु। र जुन हाम्रो यो विधिको शासन हामीले सञ्चालन गर्ने हाम्रो प्रयास भइरहेको छ, दाजुभाइ दिदीबहिनीहरूको एउटा प्रतिनिधिको हैसियतले यसलाई सहर्ष रूपमा अपनत्वसहित स्वीकारेर नगरवासी दाजुभाइ दिदीबहिनीहरूले जुन साथ दिनुभएको छ, यो जनप्रतिनिधिको लागि हाम्रो लागि गर्वको कुरा हो। त यही गर्वको यही उहाँहरूको यस खालको साथले नै काम गर्ने ऊर्जा र प्रेरणा हामीलाई मिलिरहेको छ। मलाई लाग्छ आउने दिनमा अझै थप प्रेरणा र ऊर्जा उहाँहरूबाट प्रदान हुने नै छ। र विकासको मामलामा, समृद्धिको मामलामा, समुन्नतिका साझा एजेन्डामा र भावी पुस्ताले गर्व गर्न लायकको दिगो विकासको कामलाई अगाडि बढाउने कुरामा जुन हाम्रो एक नगरपालिका एक ढिक्का छ, यो नै हाम्रो नगरपालिकाको समृद्धिको पहिलो सूचक हो र यसैमा टेकेर हामी धेरै ठुलो प्रगति हामीले गर्न सक्छौँ। र मलाई लाग्छ आजको सबैभन्दा ठुलो चुनौती ठुलो सङ्ख्यामा युवा भाइ बहिनीहरू बेरोजगार हुनु, ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरूको 5-6 घन्टा समय दिउँसो खेर जानु, जुन यो समय खेर गइरहेको छ, उहाँहरूको जुन ऊर्जा यत्तिकै त्यसले उत्पादनमा लाग्न नपाएर खेर गइरहेको छ, त्यसलाई हामीले उत्पादनशील कसरी बनाउन सकिन्छ, उद्यमशील कसरी गर्न सकिन्छ र उहाँहरूलाई उद्यममा उत्पादनमा कसरी जोड्न सकिन्छ भन्ने एउटा सुस्पष्ट वैज्ञानिक योजनाका साथ काम गर्ने आजको आवश्यकता हो। हामी न्यून स्रोतले हामीले धेरै कुरा गर्न सकेका छैनौँ चाहेर पनि, तर अहिलेको अनुभवले पहिला निर्वाचित हुँदा एक खालको योग्यता सक्षम छु भनेर आइरहेको थियो, तर अहिले बल्ल योग्यता पुग्न लागेको मैले महसुस गरेको छु। किन भन्दाखेरि यो कर्मचारीलाई राम्रोसँग बुझ्ने अवसर पाइयो, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई राम्रोसँग बुझ्ने, यहाँको भूगोललाई, यहाँको चुनौतीहरूलाई, यहाँको अवसरलाई, यहाँको सम्भावनालाई राम्रोसँग बुझ्ने अवसर पाएको हुनाले बल्ल एउटा जनप्रतिनिधिको हिसाबले काम गर्ने योग्यता पुगेको, बल्ल एउटा साँचो अर्थमा जनताको मनोविज्ञान बुझेर कामलाई अगाडि बढाउन सक्ने, त्यस अनुसारको नीति निर्माण गर्न सक्ने, त्यस अनुसारको बजेट तथा कार्यक्रम निर्माण गरेर अगाडि बढ्न सक्ने त्यो एउटा मूल्यवान अनुभव हामीले अहिले आएर हासिल गरेका छौँ। र आगामी दिनमा जुन निर्माण हुने हाम्रा बजेटहरू छन्, ती बजेटहरूमा आगामी दिनमा हामीले बनाउने नीति तथा कार्यक्रमहरूमा यी हामीलाई नगरवासी दाजुभाइ दिदीबहिनीहरूबाट प्राप्त र कामका चुनौतीहरूबाट प्राप्त जुन बहुमूल्य अनुभवहरू छन्, ती अनुभवहरू हाम्रा नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम मार्फत प्रकट हुनेछन् र जसबाट एउटा दाजुभाइ दिदीबहिनीहरूको दिलको कुरा एउटा मन छुने हिसाबले हामीले जनपक्षीय ढङ्गले कामलाई अगाडि बढाउन सक्नेछौँ र सबै नगरवासीको सहयोगले त्यसलाई हामी एउटा सफलताको शिखरमा पनि पुर्याउन सक्नेछौँ भन्ने मैले गहिरोसँग अनुभूति गरेको छु। र मलाई लाग्छ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा नगरको नागरिकको आफ्नो कर्तव्य राम्रोसँग बुझ्नुभएको छ र यो नगरपालिका स्थानीय सरकार आइसकेपछि एउटा फरकपन, फरक अनुभूति र स्रोत साधनमा सबैको पहुँच हुन सक्ने एउटा अनुभूति उहाँले नै गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु।
अब कार्यकाल पनि लगभग लगभग सकिँदैछ।
हजुर,
यदि जनताको माग अनुसार फेरि नै चित्र बहादुर कार्की नै आउनुपर्छ भन्ने जनताको अभिमत आयो भने यहाँ चाहिँ फेरि 5 वर्षको लागि चाहिँ यहाँले आफ्नो ध्यान चाहिँ नगरपालिकामा केन्द्रित गर्नुहुन्छ कि गर्नुहुन्न, सेवक बन्नुहुन्छ कि बन्नुहुन्न?
त्यो आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूले भन्ने कुरा भयो, उहाँले कसरी मूल्याङ्कन होइन, कसरी मूल्याङ्कन गर्नुभएको छ।
यदि उहाँको माग भयो भने।
मूल्याङ्कन त सबैको जनताले, नेपाली जनताले त इमान्दारीपूर्वक सबैको मूल्याङ्कन गर्नुभएको हुन्छ। हाम्रो पनि मूल्याङ्कन आउने नै छ उहाँहरूबाट निश्चय पनि। तर मलाई आफूलाई व्यक्तिगत रूपमा के लाग्छ भने अहिले यतिखेर आएर बल्ल पहिलो, दोस्रो, तेस्रो वर्ष, चौथो वर्षमा को अन्त्यतिरको काम गर्दै गर्दा बल्ल नगरपालिका र नगरवासीलाई र मतलब हाम्रो समग्र सिस्टमलाई बल्ल बुझ्ने अवसर पाएको र हामीले थुप्रै बहुवर्षीय योजनाहरू र गरेको हुनाले कति सुरु गर्नै बाँकी छन्, धेरै तयारी भएको छ तर सुरु हुन मात्रै बाँकी छ। यिनी योजनालाई एउटा उत्कर्षमा पुर्याउन पाए, एउटा निष्कर्षमा पुर्याउन सक्न पाए भावी पुस्ताले पनि एउटा गर्व गर्न लायकको काम हुन्थ्यो भन्ने एउटा तीव्र इच्छा मनमा त छ। तर नगरवासी दाजुभाइ दिदीबहिनीहरूको इच्छा र चाहना भयो, उहाँहरूले आवश्यक देख्नुभयो भने भोलिका दिनमा त्यो कर्तव्य पुरा गर्न म तयार छु। मलाई यो ठाउँमा प्रतिनिधित्व गराउने पार्टीले पनि त्यसबारेमा उहाँहरूले पनि सोच्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ। त्यसमा हाम्रोभन्दा पनि अब पार्टीले पनि समग्र कामको मूल्याङ्कन पार्टीको तर्फबाट पनि भइरहेकै छ। त्यस कारणले पार्टीको मूल्याङ्कन र नगरवासी दाजुभाइ दिदीबहिनीहरूको मूल्याङ्कन ले भोलि आउन पर्ने स्थिति बन्यो भने पनि अहिलेसम्म आर्जन गरेका बहुमूल्य जुन अनुभवहरू छन् त्यो अनुभव मैले एउटा निष्ठाका साथ, इच्छा शक्तिका साथ, नगरवासीको प्रेरणाका साथ त्यो म गर्नको लागि म तयार छु।
निर्वाचनको बेला जसरी घरदैलो हुन्थ्यो, जनप्रतिनिधि भएपछि पनि त्यसैगरी जनताको घरदैलोमा समस्या बुझ्दै मेयर कार्की धाउने गर्नुहुन्छ। आफ्नो कार्यकालमा यस पालिकालाई नमुना नगरपालिका बनाई छाडेको दृढता व्यक्त गर्नुहुन्छ मेयर कार्कीले। न्यायिक समितिमा आएका मुद्दाहरूलाई जितजितको माध्यमबाट निरूपण गर्दै अघि बढेको न्यायिक समिति संयोजक बिना राणा बताउनुहुन्छ।
नमस्ते, म बिना राणा, सैनामैना नगरपालिकाको उपप्रमुख, न्यायिक समितिको संयोजक।
यस आर्थिक वर्षमा न्यायिक समितिमा कस्ता खाले मुद्दा कति परेका छन्?
यस आर्थिक वर्षमा 35वटा मुद्दा मात्रै परे। जम्मा जम्मी 5 वर्षको अवधिमा 237वटा मुद्दा पर्यो भने 37वटा 45वटा मुद्दा मेलमिलाप भयो र केही मुद्दाहरू प्रक्रियामा छन्, केही मुद्दाहरू तामेलीहरूमा राखिएको छ, केही मुद्दा अदालतमा पठाइएको पनि छ।
यी मुद्दाहरूलाई चाहिँ कुन माध्यमबाट चाहिँ यहाँले फैसला गर्नुहुन्छ?
पहिला सुरु त मुद्दाहरू न्यायिक समितिमा दर्ता हुन आउँछ। त्यसपछि दर्ता हुन आइसकेपछि त्यो जुन जुन वडादेखि मुद्दा आएको छ त्यो वडामा फेरि त्यो मुद्दा मेलमिलाप गराउनको लागि वडामा पठाइन्छ। वडामा गइसकेपछि वडामा पनि मेलमिलापकर्ता भएको हुनाले वडाको मेलमिलापकर्ताले मिलाउनुहुन्छ। यदि उहाँले मिलाउन सक्नु भएन भने फेरि न्यायिक समितिमा आउँछ र न्यायिक समितिको नगर स्तरीय मेलमिलाप सहजकर्ताले मेलमिलाप गराउनुहुन्छ, छलफलमा राख्नुहुन्छ। त्यसरी नै छलफल हुन्छ। नगर स्तरीय मेलमिलापकर्ताहरूले पनि मिलाउन सक्नु भएन भने न्यायिक समितिमा आउँछ। न्यायिक समितिले पनि फेरि बसालेर छलफल गराउँछ, भएन भने अब तपाईँहरूले सिधै अदालत जानुहोस् भनेर हामीले भनिदिन्छौँ।
कस्ता प्रकृतिका मुद्दाहरू आउने गर्छन्?
कस्ता प्रकृतिका सबभन्दा बढी त यस्तो छ, अब न्यायिक समितिमा हामीलाई अधिकार दिएको 13वटा अधिकारहरू छन् र मेलमिलाप गराउनेमा 11वटा अधिकार छन्, जुन हामीलाई मुद्दा निरूपणै गर्ने के अरे मिलाउने खालका मुद्दाहरू त्यस्तो अवस्थामा त्यस्तो परेको छैन। कोही कोही कुलो सुलोको झैँ झगडा, पानीको झैँ झगडामा त हामीले मिलाएका छौँ भने सबभन्दा बढी त हाम्रो अधिकारभन्दा बाहिरको मेलमिलाप गराउने भन्ने छ। त्यसमा हामीले जग्गा विवाद सम्बन्धी अव्यवस्थित जग्गा हाम्रो सैनामैनामा बढी भएको हुनाले त्यही अव्यवस्थित जग्गा सम्बन्धी बढी समस्याहरू आउँथ्यो। त्यही पनि अब हाम्रो नगर स्तरीय मेलमिलाप सहजकर्ता र वडा स्तरमा वडा स्तरीय मेलमिलापकर्ता भएको हुनाले धेरै सजिलो पनि भएको छ। वडामा पनि मेलमिलापकर्ताले धेरै मुद्दाहरू मिलाउनुहुन्छ भने नगर स्तरीय मेलमिलापकर्ताहरूले पनि मुद्दा मिलाउने भएको हुनाले सहजै भएछ।
अब तपाईँ महिलाको नेतृत्व पनि गर्नुहुन्छ, खासमा तपाईँ कार्यभार सम्हालिसके पछाडि महिलाहरूका लागि कस्ता कस्ता कार्यक्रम ल्याउनु भयो होला?
महिलाहरूका कार्यक्रम त हिजोको दिनमा अहिले फेरि 79 साल वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा फेरि पनि उपप्रमुखको रूपमा फेरि पनि आएको छु। हिजोको दिनमा मैले महिलाहरूलाई सशक्त गर्नको निम्ति र उद्यमी बनाउनको निम्ति मैले धेरै किसिमका धेरै प्रकृतिका कार्यक्रमहरू गरेँ। त्यसमा पनि धेरै त्यस्तो काम गर्न पाइएन, किनभने पहिलो वर्ष सङ्घीयताको पहिलो अभ्यास थियो नि त हाम्रो पहिलो वर्ष। त्यसले गर्दाखेरि पहिलो वर्षमा हामीले ऐन कानुन बनाउनै लाग्यो। ऐन कानुन नबनाइकन कुनै पनि काम गर्न के अरे सजिलो नभएको हुनाले हामीले ऐन कानुनमै बढी ध्यान दिन पर्यो। त्यसैलाई अलिअलि गर्दै थोरै थोरै त्यसपछि फेरि पनि विश्वभरि फैलिएको कोरोना भाइरसले गर्दाखेरि पनि धेरै समस्या भयो। हामीले 2-2.5 वर्षसम्म केही काम पनि गर्न पाएनौँ। त्यही पनि ती कोरोनालाई छल्दै हामीले विभिन्न किसिमका महिलालाई सिपमूलक तालिम भयो, महिलाका नेतृत्व विकासका तालिमहरू भए, त्यस्ता तालिमहरू हामीले गऱ्यौँ। त्यही पनि अब बजेट पनि त महिलाको लागि कम थियो, अब धेरै पर्याप्तमा पनि नभएको हुन त अब हामीले धेरैजसो महिलाहरूले पनि आफ्ना आवश्यकताहरूलाई पहिचान गरेर हामीलाई माग पनि गर्नु भएन। नगरेपछि हामीले हाम्रो योजनाअनुसार सिपमूलक तालिमहरू दियौँ, नेतृत्व विकास तालिमहरू दियौँ। थुप्रै तालिम मैले 5 वर्षको अवधिमा 1700 महिलाहरूलाई नेतृत्व विकास तालिमहरू भयो, कानुनी साक्षरता तालिमहरू भयो, त्यसै सिपमूलक र आयमूलक तालिमहरू गरेर 1700 भन्दा बढी महिला दिदीबहिनीहरूलाई मैले सशक्तिकरण गराएको छु। त्यसमा केही महिला दिदीबहिनीहरूले आयाजन पनि गर्नुभएको छ। अब यो छाक्कलबाट बन्ने ब्याग र टोपीमा त दिदीबहिनीहरूले 3-4 जना दिदीबहिनीहरूले प्रशिक्षकको रूपमा काम गर्न पाल्पा प्युठानहरूमा, नवलपरासीतिर, यता अझै पूर्व कैलालीतिर गएर पनि प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ। र अन्य दिदीबहिनीहरूले सिकेका दिदीबहिनीहरूले जुन संस्थाले सिकाएको थियो त्यही संस्थाले नै उहाँहरूले बुनेका चिजहरू खरिदेर लैजाने काम भइरहेको छ भने अरू अरूमा पनि अब सिकेका सिपहरूलाई व्यवहारमा केहीले सबैले त गर्न सक्नु भएको छैन भने केही दिदीबहिनीहरूले काम गर्नुभएको छ, आय आर्जन गर्नुभएको छ। र अहिले फेरि पनि मैले के योजना बनाएको छु भने हिजोका दिनमा मैले जुन लेभल 1 को तालिमहरू उहाँहरूलाई भोक मात्रै जगाइदिएको थिएँ भने अब त्यही तालिमलाई निरन्तरता दिएर लेभल 2 को तालिमसम्म गराइदिने, त्यसपछि उहाँ सिटिबिटी जस्तै तालिमहरू उहाँ प्रमाण बनाइदिइसकेपछि उहाँले आत्मनिर्भर बन्न सक्नुहुन्छ, कुनै ट्रेनिङ गर्न पनि दिन सक्नुहुन्छ। त्यस्ता खालका कार्यक्रमहरू मैले फेरि पुनः लैजाने मेरो सोचमा छ। यदि निम्न मैले तालिम दिए मध्येबाट निम्न वर्गका महिला दिदीबहिनीहरूले मैले आय आर्जन गर्नको लागि मलाई आर्थिकको समस्या परेको छ, कसरी के गर्ने होला भनेर दिदीबहिनीहरूले भन्नु मसँग सरसल्लाह लिनुभयो भने पनि मैले विभिन्न हाम्रा ब्याङ्कहरू छन्, सरकारी ब्याङ्कहरू छन्, त्यस ब्याङ्कहरूसँग समन्वय गरेर मैले त्यस्ता दिदीबहिनीहरूलाई समन्वय गरेर आर्थिकको समस्या टारिदिने सोच पनि बनाएको छु भने थोरै रकमले धेरै आम्दानी गर्ने खाले कुनै कार्यक्रमहरू पनि भयो भने त्यस्ता दिदीबहिनीहरूलाई नगरपालिकाले अनुदानको रूपमा के गर्न सक्छ त्यतातिर पनि मैले ध्यान दिने मेरो सोच बनाएको छु भने अब आगामी दिनमा महिला दिदीबहिनीहरूलाई नेतृत्व विकास को तालिमहरू पाएर विश्वभरि हाम्रा देश बाहिर र हाम्रो नेपालमा अन्तर्राष्ट्रिय स्तरमा यो कानुन, महिलाहरूका हक अधिकारका सम्बन्धी कानुनहरूको बारेमा के कस्ता समस्याहरू छन् त्यसको बारे बुझ्नको निम्ति मैले तालिमहरूको व्यवस्था गर्नेछु। र महिलालाई सशक्तिकरण गर्नको निम्ति के गर्न पर्छ भनेर त्यस्ता तालिमहरू पनि महिलाहरूको बिचमा लैजानेछु। मैले पहिलाको सालमा हिजोको दिनहरूमा मैले के गरेको थिएँ भने अब तालिमहरू भयो भने नगरभरिकै सबैजनालाई राखेर तालिम गर्दाखेरि अलि सबै दिदीबहिनीहरूले नपाउने भएको हुनाले जुन टोलमा जुन वडामा निम्न वर्गका महिला दिदीबहिनीहरू छन् त्यस्ता दिदीबहिनीहरूलाई त्यही ठाउँमा गएर तालिमको व्यवस्था गर्ने मैले सोच बनाएको छु। र त्यहाँ त्यो टोलका दिदीबहिनीहरूले हामीलाई यस्तो किसिमको तालिम दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने कुरो गर्नुभयो भने उहाँहरूको इच्छा र चाहना अनुसारको तालिमको व्यवस्था गर्ने मैले सोच बनाएको छु। त्यही नै हो। अब आगामी दिनहरूमा मैले 5 वर्षको अनुभव भएको हुनाले मैले धेरै कुरा बुझेको छु। हाम्रा महिला दिदीबहिनीहरूका समस्यालाई पनि मैले बुझेको छु र हाम्रो घोषणा पत्रमा पनि धेरै हाम्रा योजनाहरू छन्, ती योजनाहरूलाई मैले अगाडि बढाउने पनि सोच बनाएको छु भने हामीले हिजोका दिनहरूमा गरेका योजनाहरू जुन अधुरा योजनाहरू छन् ती आवश्यकतालाई हेरेर ती योजनाहरूलाई पनि अगाडि बढाउने मैले सोच बनाएको छु भन्न चाहन्छु। त्यही हो आदरणीय सम्पूर्ण दिदीबहिनीहरू, हामी हिंसामा हामी किन पर्छौँ त भन्दाखेरि हामी बेरोजगारी भएका छौँ, आर्थिक उत्पादन हामीले गर्न सकेका छैनौँ, आय आर्जन गर्न सकेका छैनौँ। हामी महिला दिदीबहिनीहरूलाई जब तक हामी आर्थिकमा सम्पन्न हुन सक्दैनौँ तबसम्म हामी महिला दिदीबहिनीहरू हिंसामा परिरहेका हुन्छौँ। हामी आर्थिकबाट माथि उठेर जान सक्यो, हामीसँग दुई चार पैसा भयो भने हामीलाई कसैले केही पनि भन्न सक्दैन, कसैले हामीलाई केही गर्न सक्दैन। त्यसैले हामीले आय आर्जन गर्न अत्यन्त जरुरी छ। त्यसैले त्यो गर्नको निम्ति आय आर्जन सिप सिकाउने नगरपालिकाको कर्तव्य हो। नगरपालिकाले यहाँलाई सिप सिकाउँछ, त्यो सिपलाई व्यवहारमा उतार्ने जिम्मा यहाँ दिदीबहिनीहरूको हो। त्यसैले सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने सिप आएको खण्डमा सिप हामी सिक्न पर्छ र सिपलाई व्यवहारमा परिवर्तन गर्नपर्छ र त्यो व्यवसाय बन्नको निम्ति कसरी हामी जाने भन्ने कुरो हामी छलफल गरे नै त्यसको समस्या समाधान गर्न पर्छ जस्तो मलाई लाग्छ।
जबसम्म कर्मचारी र जनप्रतिनिधिको तालमेल असल हुँदैन तबसम्म जनताले प्रशासनिक क्षेत्रबाट सहज रूपमा सेवा पाउन सक्दैन। कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व कर्मचारीमा हुने गर्दछ। केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ, तर पालिकाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारी भन्नुहुन्छ।
म भीमप्रसाद तिवारी, सैनामैना नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। म यस कार्यालयमा हाजिर भएको झन्डै 4.5 महिना जति भयो।
सैनामैना नगरपालिकामा प्रशासनिक काम चाहिँ कसरी अगाडि बढेको छ?
यस नगरपालिकाका प्रशासनिक कामहरू अधिकांश त सेवा कार्यालयको रूपमा रहेका वडा कार्यालयहरूबाटै अधिकांश जनताका सेवा प्रवाहका कामहरू हुन्छन्। सिफारिस लगायत विकास निर्माणका कामहरू, अन्य चाहिँ सामाजिकका कामहरू पनि सबै वडा कार्यालयबाट सम्पन्न हुन्छन् र वडा कार्यालयबाट हुन नसक्ने कामहरू मात्रै नगरपालिकाबाट हुने गर्छन्। जस्तो नक्सा पासका कुरा भए, योजना सम्झौताका विषयहरू भए, अरू सामाजिक सुरक्षा चाहिँ उपलब्ध गराउने कुराहरू भए, ती लगायत शिक्षा, स्वास्थ्य, कृषि, पशु स्वास्थ्यका क्रियाकलापहरू, सेवाका क्रियाकलापहरू चाहिँ नगरपालिकाबाट सम्पादन हुँदै आएका छन् र सेवा चुस्त दुरुस्त नै छ सैनामैना नगरपालिकाको।
कुनै पनि सेवाग्राही चाहिँ नगरपालिका आइसके पछाडि कति मिनटमा काम सकाएर पठाउनुहुन्छ?
अब त्यो सेवाको प्रकृति हेरेर हुन्छ। अब हाम्रो विकास निर्माणको काम हो भने उहाँहरूले कागजपत्र पुर्याएर उपभोक्ता समिति गठन गरेर आउनु भएको छ भने हामीले सकेसम्म त्यही दिन नै सम्झौता गरेर पठाउँछौँ।
अब त्यसमा इस्टिमेट भएको छैन, इस्टिमेट गराउनु पर्ने अवस्था छ भने केही दिन इस्टिमेटको लागि लाग्न सक्छ, नत्र भने यहाँ आइसकेपछि त्यसरी रोकिएर बसिरहनु पर्ने अवस्था छैन।
कतिपय सेवा गरेको गुनासो पनि हुन्छ, हाम्रो काममा ढिलाइ भयो भन्ने कुरा पनि छ, के हो खासमा?
त्यस्तो त मसँग त गुनासोहरू आएको छैन। अब केही कागजहरू नमिलेर केही जाने कर्मचारी साथीहरू कतै गएको बेला अथवा बिदा लिएको बेला कार्यालयले सेवा प्रदान गर्न नसकेर गुनासो आएको हुनसक्छ, नत्र अन्यथा त्यसरी गुनासो आएको मसँग आइसकेको छैन। र आएमा पनि हामीले तत्काल त्यसलाई समाधान गर्ने गरेका छौँ, किन भएन, कसरी भएन, के कारणले भएन भन्ने कुराहरू तत्काल सम्बोधन गर्ने गरेका छौँ।
चालु आर्थिक वर्षमा कति बजेट चाहिँ विनियोजन भएको छ नगरपालिकामा?
टोटल हाम्रो सामाजिक सुरक्षा लगायतको टोटल 1 अर्ब 22 करोड समथिङको बजेट हो। त्यसमा हाम्रो अब सामाजिक सुरक्षा त सामाजिक सुरक्षा लाभग्राहीको खातामा सिधै जाने कुरो हो। त्यो बाहेक विकास निर्माणका कामहरूमा उपभोक्ता समितिबाट गरिने कामहरू झन्डै 80देखि 85%, ठेक्काबाट गरिने कामहरू त्यो एउटा त्यो फोहोर मैला व्यवस्थापन बाहेक सबै कामहरू ठेक्कामा गइसकेका छ। ठेक्का लगाइसकेर काम निर्माणाधीन अवस्थामा छन्। कतिपय सानातिना साना कालो पत्रे गर्ने, कोही ग्राभल गर्ने, कोही त्यस्तो चाहिँ कलभर्ट बनाउने त्यस्ता कुराहरू भएका चाहिँ भुक्तानी पनि भइसकेका छन्। अरू चाहिँ काम सुचारू छन् र यो वर्ष कतिपय कर्मागत छन्, फेरि अब अर्को वर्ष पनि जानेछन्, जस्तो हस्पिटल बनाउने, भवन बनाउने त्यस्ता कुराहरू छन् भने कर्मागत छन्। पिचका ठुल्ठुला पिचका कुराहरू कर्मागत छन्, अर्को वर्ष पनि कन्टिन्यू गर्नुपर्ने ती लगायत कामहरू सुचारू भएको छ। काम चाहिँ द्रुत गतिमै भइरहेछ।
कति प्रतिशत काम सम्पन्न भइसकेको छ?
अहिले उपभोक्ताको हकमा चाहिँ त 80देखि 85, अरू सामाजिक क्षेत्रका कामहरू भयो, कृषि, पशु लगायत अब शिक्षाका पनि, अब शिक्षाको एउटा चाहिँ त्यो राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमको बजेट अहिले रिलिज नभइसक्यो, त्यो चाहिँ अलि पछि परेको छ। नत्र अरू कामहरू त झन्डै हाम्रो त्यही 70-80को रेसियोमा हाम्रो प्रगति छ अहिले।
अब आम जनताले तिरेको कर चाहिँ सही ठाउँमा प्रयोग होस् भन्ने जनताको माग पनि हो। जनताले के अपेक्षा गरेछन् भने 12 महिना विकास निर्माणको काम चाहिँ भइदियोस् भन्ने चाहिँ जनताको अपेक्षा। तर विकास निर्माणको काम गर्दा ठ्याक्कै असार नै कुर्नुपर्छ किन होला भन्ने प्रश्न गरेका छन्।
अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ हाम्रो झन्डै झन्डै तपाईँले चाहिँ यो चुनावको कारणले अलिकति बिचमा त्यो आचार संहिताका कारणले कतिपय कुराहरू हुन सकेन, नत्र भने हाम्रा 60देखि 70% काम त हाम्रा चैतमै सकिसकेका थियो। अब केही छन्, कस्तो भने अलिकति बजेट ढिलो आउनका कारणले कतिपय चाहिँ नि केन्द्रले दिएको हस्तान्तरण गरेको म्याचिङ उका कुराहरू छन्। त्यही भएर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको अहिलेसम्म पैसा आएको छैन, विद्यालय भवन बनाउनु पनि अहिलेसम्म पैसा आइसकेको छैन। त्यसले गर्दा त्यसरी रोकिएको छ, नत्र भने अहिले त्यो असारी विकासै भनेर सैना महिनामा त्यस्तो छैन।
अब तपाईँहरूले त कानुनलाई कार्यान्वयन गर्ने कर्मचारी, जनप्रतिनिधिहरू जनताको मत लिएर आएका, कहिलेकाहीँ जनप्रतिनिधिले यो गर्नै पर्छ भन्ने बाध्यकारी दबाब दिनुहुन्छ है दिनुहुन्न? सम्बन्ध कस्तो छ?
त्यस्तो छैन, अहिलेसम्म त्यस्तो महसुस गरिएको छैन। अब नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँले कतिपय कानुनका कुराहरू नबुझेर केही कुराहरू चाहिँ नि अहिलेसम्म त भन्नुभएको छैन। अब भन्नुभएछ भने नि हामी उहाँहरूलाई बुझाउँछौँ। अब सङ्घीय मामिला अथवा प्रदेश सरकारले पनि उहाँहरूलाई तालिमका कार्यक्रमहरू पनि राखेको छ, त्यो मार्फत पनि उहाँहरूले कतिपय कार्यालयका क्रियाकलापहरू कसरी सञ्चालन गर्ने, विकास निर्माणका कामहरूलाई कसरी ल्याउने भन्ने विषयमा उहाँहरूलाई पनि त्यो तालिमबाट पनि जानकारी हुनेछ भने हामीले पनि उहाँहरूलाई जानकारी गराउँछौँ। अहिले त्यस्तो कानुनै मिचेर यो गरिदियो त्यो गरिदियो भन्ने काम चाहिँ जनप्रतिनिधिबाट यहाँ चाहिँ भएको छैन।
भनेपछि तालमेल कस्तो छ
तालमेल असाध्यै सुमधुर छ। जनप्रतिनिधि र कर्मचारी बिचमा सौहार्दपूर्ण वातावरणै छ। त्यस्तो हामीले अप्ठ्यारो महसुस गरेर काम गर्न गाह्रो भयो भन्ने अवस्था चाहिँ छैन।
अब तपाईँ मातहत रहेका कर्मचारीहरूको के गुनासो छ भने हामीलाई कामको चाप चाहिँ बढी भयो तर सेवा सुविधा कम भयो भन्ने खालको गुनासो छन् नि, के हो यो? खासमा तपाईँलाई पनि त्यो महसुस छ कि के त्यो राज्यले हेर्नुपर्ने, राज्यसँग माग्नु पर्ने?
अब अलिकति के यो स्थानीय तहमा अलिक कार्य बोझ चाहिँ अलिक बढी नै हुन्छ। अब हुँदै नभएको पनि होइन, सैनामैना नगरपालिकामा 10% प्रोत्साहन भत्ताको रूपमा कर्मचारीलाई सुविधा थपिएको छ। अब होला पर्याप्त चाहिँ नहुन सक्छ, त्यो हुँदै नभएको पनि होइन। अब नगरपालिकाको आन्तरिक स्रोत साधन जति बढी नगरपालिकाले कमाउन सक्यो त्यति कर्मचारीलाई सेवा सुविधा दिने हो कि। अब आय स्रोत पनि कम भएर होला, अब यो राजनीतिक तहबाट निर्णय हुने विषय भएको हुनाले, अब म पनि एउटा कर्मचारी भएको हुनाले कर्मचारीले अलिकति सेवा सुविधा थप गरिदिए हुन्थ्यो र हाम्रो चाहिँ नि बिहानदेखि बेलुकासम्मको कार्यालयको खटाइको काम अनुसार हामीलाई थप प्रोत्साहन भइदिए हुन्थ्यो भन्ने आशा राख्नु स्वाभाविक हो। र त्यसले कार्यक्षमतामा र मान्छेको गुणस्तरमा, जुन सेवा प्रवाहको गुणस्तरमा पनि वृद्धि त ल्याउँछ। तर अब त्यसको साथसाथै यता नगरपालिकाको आय स्रोतलाई पनि हेर्नुपर्ने अवस्था भएर होला अहिले अब हाम्रो नगरसभाले 10% गरेको छ। आगामी दिनमा हुनसक्छ नगरपालिकाको आम्दानी आय स्रोतहरू बढ्यो भने त्यो बढ्न पनि सक्छ।
ठ्याक्कै नगरपालिकाको आम्दानीको स्रोत चाहिँ के के छ सैनामैना नगरपालिका?
अहिले चाहिँ आम्दानीको स्रोतलाई हेर्ने हो भने अब त्यही जग्गाको रजिस्ट्रेसन मालपोतबाट आउँछ एउटा, दोस्रो यहीँ आउने राजस्व घर जग्गा करहरू, अनि त्यसपछि अहिलेको यो नक्सा पास दस्तुरहरू, अनि त्यसको लगायत यो ढुङ्गागिटी बालुवाका कुराहरू छन्, अन्य चाहिँ नि सिफारिस दस्तुरहरू लगायतका चाहिँ वडा वडाबाट उठ्ने राजस्वका कुराहरू छन्। यिनै हुन् मुख्य मुख्य कुराहरू राजस्वका।
जनतालाई प्रशासनिक काम चाहिँ कम्प्युटरको माध्यमबाट डिजिटलबाट गइराखेको छ कि के छ?
अहिलेसम्म हाम्रो कतिपय सेवाहरू डिजिटल माध्यमबाटै छ, जस्तो सिफारिसका कुराहरू पनि अब कम्प्युटरबाटै निकाल्ने, अब लेखेर आएन कम्प्युटर अब पारदर्शिता छ।
यसले पारदर्शिता।
अनि अर्को कुरो यो के भन्छ घटना दर्ता, मेन सेवा चाहिँ घटना दर्ता पनि हो। घटना दर्ता अब अनलाइन सिस्टममा छ। अब भुक्तानी प्रणालीहरू सबै हामीले लाभग्राहीका खाता खातामै हामीले पठाउँछौँ, चेक काटेर पठाउने कुरो हो। अहिलेसम्म अनलाइन पेमेन्ट सिस्टम त भइसकेको छैन, अब निकट भविष्यमै त्यो व्यवस्था पनि हुने भएको छ। त्यसो भए सेवा प्रवाहमा हाम्रो यो IT मैत्रीको हिसाबले चाहिँ हामी अगाडि नै छौँ जस्तो लाग्छ। किन भन्दा वडा वडामा हाम्रो सबै नेट पुगेको छ, नेटका माध्यमहरूबाट सबै इमेल इन्टरनेटकै माध्यमहरूबाट कतिपय कामहरू हुने भएको हुनाले IT मात्रै चाहिँ डिजिटल सेवामा हामी गएका छौँ।
अब यो नगरपालिकाको प्रशासनिक भवन पूर्ण रूपमा सम्पन्न भयो?
सम्पन्न भयो नै भन्न पर्यो, अब यहाँभन्दा माथि लाने अवस्था त छैन जस्तो लाग्छ। अब सम्पन्न भए पनि अपुग चाहिँ अपुग छ, फेरि पुगेको छैन। हाम्रा कतिपय कार्यालयहरू अब कृषि भेटनेरी जस्ता कार्यालयहरू हामीले बाहिर राख्नु परेको छ, घर नक्साका उता चाहिँ नि नापी शाखाहरू अरू थप भयो भने चाहिँ बाहिर फेरि भाडा लिनुपर्ने हो कि जस्तो अवस्था पनि छ। त्यही पनि हामीले यो कम्पाउन्डभित्र अरू थप टहराहरू बनाएर राखिएको छ। अब माथि फेरि ट्रस लगाएर केही थप्नुपर्ने हो कि अवस्था चाहिँ छ, अपुग छ।
ठ्याक्कै नगरपालिकामा यो समस्या छ अथवा कर्मचारीको अभाव होला, कमी होला, केही छ समस्या?
समस्या कर्मचारी जनशक्तिको त छैन अहिले, अब अरू साधन स्रोतकै कमी हो। अब यही भवन सवनहरू सबैले पुर्याउन सकिएको छैन होइन। अब काम गर्ने कुरामा चाहिँ अहिले सैनामैना नगरपालिकामा अभावै भएर कामै रोकियो भन्ने चाहिँ छैन।
अब कतिपय वडाहरू चाहिँ वडाका प्रशासनिक भवन अझै पनि अपुरा छन्, बनेका छैनन्, बन्ने क्रममा छन्। तिनीहरू कहिलेसम्म आफ्नै वडाबाट चाहिँ सेवा प्रवाह गर्लान् सबै?
अब एक वर्षभित्र सबै, अब एक वर्षभित्र सबै ठाउँमा आफ्नो आफ्नै वडाबाट, एउटा 9 नम्बर वडामा चाहिँ अब पुरानो भवन पनि ठिकै भएको अवस्था र त्यहाँ जग्गा नभएर हो कि क्या हो, त्यहाँ चाहिँ बनाउन सकिएको छैन। अरू वडाका भवनहरू निर्माणाधीन अवस्थामा छन्, जसले गर्दाखेरि त्यति समस्या नपर्ला। अब एक वर्षभित्र त सबै पुरा हुन्छ।
नगरपालिकाबाट आर्थिक प्रशासनिक कार्य छिटो छरितो तरिकाले सेवा प्रवाह गर्दै अघि बढेको सैनामैना नगरपालिकाका लेखा अधिकृत शिवलाल अर्याल बताउनुहुन्छ।
शिव अर्याल, सैनामैना नगरपालिका लेखा अधिकृत।
आर्थिक प्रशासन कसरी अगाडि बढेको छ?
हाम्रो आर्थिक प्रशासन, हाम्रो वार्षिक बजेट र हाम्रो वार्षिक पुस्तिका छ, बजेट योजना पुस्तिका। सो योजनामा भएका र सो पुस्तकमा उल्लेख भएका बजेट तथा कार्यक्रमहरूलाई शाखागत रूपमा कार्यक्रम प्रसारण खर्च हुने गर्दछ र प्राविधिक शाखाबाट योजनाको काम अगाडि बढ्छ र सो अनुसार बिल भरपाईहरू काम सम्पन्न पश्चात बिल भरपाईहरू हाम्रो आर्थिक प्रशासन शाखामा पेस हुने गर्दछन्। सो पश्चात हामीले बिलको जाँच गरिसकेपछि हामीले भुक्तानी दिने गर्दछौँ। त्यसरी नै हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ।
अब यो खासमा आर्थिक पाटोलाई जोडिराख्दाखेरि नगरपालिकाको आर्थिक स्रोतहरूमध्ये के के छन्?
अब हाम्रो आर्थिक स्रोतहरू त हामीले बजेट बनाउँदै पहिला आर्थिक स्रोतहरू कुन कुनबाट कति कति आम्दानी प्राप्त हुन्छ भनेर हामीले बजेट स्रोत अनुमान गर्दैदेखि नै सुरु गर्छौँ। अब सो अनुसार हाम्रा मुख्य मुख्य आर्थिक स्रोतहरू भनेका त अब विशेष गरी नगरपालिकाभित्र विभिन्न व्यवसायहरू मार्फत हुने व्यवसाय करहरू, घर बाल करहरू, रजिस्ट्रेसन दस्तुर लगायतका कुराहरू, अनि त्यसपछि हाट बजारबाट प्राप्त हुने आयहरू, अनि खोलाबाट प्राप्त हुने आय, ठेक्काबाट प्राप्त हुनेहरू, त्यसका अलावा सङ्घीय सरकार र प्रदेश सरकारबाट विभिन्न शीर्षकमा प्राप्त हुने स्रोतहरू, सशर्त, सामान्यकरण, विशेष लगायतका शीर्षकहरूमा हाम्रो प्राप्त हुन्छ हामीहरूलाई स्रोत। सो मार्फतै हामीले बजेट बनाउने गर्छौँ र सो अनुसारै हामीले खर्च गर्ने गर्छौँ।
यस आर्थिक वर्षमा कति बजेट चाहिँ विनियोजन भएको छ, कुन कुन क्षेत्रमा कसरी प्राथमिकता पर्यो?
अब हाम्रो यो आर्थिक वर्षमा कुल 1 अर्ब 22 करोड समथिङ बजेट हो। त्यसमध्ये हाम्रो 22-25 करोड त लगभग हाम्रो सामाजिक सुरक्षा मात्रै छ। त्यसदेखि बाहेक पनि झन्डै 1 अर्ब हाम्रो त्यसदेखि बाहेकको छ। त्यसमध्ये हाम्रो पुँजीगत र चालु खर्चतर्फ विनियोजन भएको छ। पुँजीगत भनेको हाम्रो विकास निर्माणका कामहरू लगायत खरिदका कुराहरू पुँजीगतमा जान्छ। अनि चालुतर्फ चाहिँ हाम्रो प्रशासनिक खर्चहरू, कर्मचारीको तलब भत्ता लगायतका अब विभिन्न कार्यक्रमहरू चाहिँ चालु अन्तर्गत पर्दछन्। सो अनुसारै हामीले खर्च गर्ने गरेका छौँ।
अब वार्षिक रूपमा कति राजस्व सङ्कलन हुन्छ?
अब हाम्रो अनुमान त अब 13 करोडकै अनुमान हो, 13-14 करोडकै अनुमान हो। तर अब यो आर्थिक वर्षमा हाम्रो अनुमानै प्राप्त हुन नसके तापनि, लक्ष्य भेटाउन नसके तापनि हामी लक्ष्यभन्दा नजिक नजिक पक्कै पनि राजस्व सङ्कलन गर्छौँ भन्ने हामी आशावादी छौँ। अझै समय छ, असारको मसान्तसम्म हाम्रो आम्दानी गर्नेहरू बाँकी छ। अब त्यसमा हामीले सो अनुसारै अब लक्ष्य अनुसार भेटाउन नसके पनि लक्ष्यको नजिक नजिक हाम्रो लक्ष्य प्राप्त हुन्छ र सो अनुसार बजेट खर्च पनि भइरहेको छ।
एउटा सेवाग्राही यहाँ आइसकेपछि कति मिनटमा काम सकाएर अथवा भुक्तानी दिएर पठाउनुहुन्छ?
अब मिनेटै भनेर त हामीले मिनेट तोक्न सक्दैनौँ। जस्तै अब भुक्तानी प्रक्रियामा उसले सबै कामहरू सम्पन्न गरेर आइसकेको छ। जस्तै कार्यक्रम खर्च हो भने कार्यक्रम उसले डकुमेन्ट सबै बिल भरपाईहरू मिलाएर आएको छ भने हामी सर बिल भरपाईहरू हेर्छौँ र त्यसको ठिक छ भने तुरुन्तै 5-7 मिनट 8-10 मिनटमै भुक्तानी दिएर पठाइहाल्छौँ। अब यदि उसले डकुमेन्ट त ल्यायो तर उसको विधि प्रक्रिया मिलेन, राख्नुपर्ने बिल भरपाईहरू राखेका छैन, अब कार्यक्रमहरूको अनुसार प्रतिवेदनहरू पेस गरेका छैन भने अब हामीले चाहिँ उसलाई सम्झाएर यस तपाईँको यो डकुमेन्ट अपुग भयो, यो पुऱ्याएर ल्याउनुहोस् भन्छौँ। अनि त्यसपछि उहाँले त्यो पुऱ्याएर ल्याइसकेपछि फेरि भुक्तानी दिन्छौँ। ठ्याक्कै मिनेटै भनेर तोक्न सकिँदैन, उसले पेस गरेको डकुमेन्टका आधारमा हामीले भुक्तानी छिटो र चाँडो भन्ने कुरो त्यसमा भर पर्छ।
सैनामैना नगरपालिकामा बेरुजूको अवस्था कस्तो छ?
अब बेरुजु अहिले यो आर्थिक वर्षको बेरुजु हाम्रो गत गत आर्थिक वर्षको भन्दा अहिले कम आएको छ। अब हाम्रो अहिले टोटल अब 1 करोड बेरुजुभित्रै छ यो आर्थिक वर्षकोमा। अब त्यसमा हामीले गत आर्थिक वर्षकोबाट पनि लगभग 60-65 लाख रुपियाँ बेरुजु खर्च गरेका छौँ। अब सङ्ग्रहमा हाम्रो बेरुजु दर भन्ने अनुसार कुल बजेटको 1-1.5% भित्रै छ।
बेरुजु शून्य बनाउन के गर्न सकिन्छ?
अब बेरुजु शून्य गराउनलाई अब एउटा व्यक्ति अथवा एउटा कर्मचारीले मात्रै बेरुजु शून्य गराउन सम्भव छैन। यसमा सम्पूर्ण अब निर्वाचित जनप्रतिनिधिहरू, कार्यपालिकाका सदस्य लगायत प्रमुख उपप्रमुखहरू सबै अनि प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण शाखाका शाखा प्रमुख लगायत सहायक कर्मचारीहरू र आर्थिक प्रशासन शाखाका पनि शाखा प्रमुख लगायत सबै कर्मचारीहरूको सहयोग र साथ भयो भने र कानुन र विधि अनुसार र वार्षिक बजेटभित्रै रहेर हामीले वार्षिक बजेटको सीमाभित्रै रहेर कानुन र विधि अनुसार खर्च गरायौँ भने बेरुजु शून्य नै त नभनौँ, कम गराउन चाहिँ सहज हुन्छ।
जनप्रतिनिधिको अथक प्रयासमा हिलाम्मे बाटाहरू अहिले कालोपत्रे पिसिआर ढलान भएका छन् भने कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रमा उत्तिकै परिवर्तन भएको छ। खासमा 5 वर्ष कार्यकालमा के के काम भयो भनेर जनतासँग हामीले सोधेका छौँ।
नमस्कार, मेरो नाम हिरा खत्री, सैनामैना 9 भड्सी टोल विकास। हाम्रो उसमा लगभग हाम्रो यो स्थानीय चुनाव भइसकेपछि जो अहिले हाम्रो यो योजना भनौँ विकास बाटो, बिजुलीका पोल, तटबन्दी, खानेपानीको डिप ट्युबवेल भयो, सिँचाइका लागि उ भयो भनौँ अहिले हुँदैछ भनौँ, अब सिँचाइको ऊ पनि हुँदैछ र राम्रो हाम्रो यो लगभग यो 5 वर्षको अवधिमा हाम्रो जनप्रतिनिधिले राम्रो काम, हाम्रो विकास यो सैनामैना 9मा राम्रो विकास गर्नुभयो। आगामी आउने जनप्रतिनिधिले पनि यसै तरह राम्रो विकास गर्नुहोला भन्ने आशा राख्दै।
आशा छ।
हजुर नमस्कार, म ईश्वरी प्रसाद पाण्डे, सैनामैना 9 भट्सी।
स्थानीय हुनुहुन्छ।
हजुर, म स्थानीय यहाँको बासिन्दा।
जब जनप्रतिनिधि आइसके पछाडि तपाईँले महसुस गरेको, देखेको कुरा, तपाईँको गाउँ टोलमा के के काम गरेका छन् यिनीहरूले?
हजुर, हाम्रा जनप्रतिनिधिहरूले त खासै केही काम गरेनन् है अहिलेको चोटि। खासै त्यस्तो देखिँदो त केही छैन। सामान्य एउटा बाटो बिच भएको छ, हामीले नै तिरेको करबाट बनाएको बाटो हो यो। अरू केही कामहरू त धेरै कामहरू बाँकी छन्। सडकहरू हाम्रा धुलाम्मे अझै पनि बाँकी नै छन्, यिनी यस्तै हुन्।
हो,
खासै समग्रमा हेर्दाखेरि त्यति धेरै विकास भयो जस्तो त लाग्दैन यहाँ।
नमस्ते, विक्रम प्रसाद थारू, सैनामैना 9, शङ्करपुर।
यी जनप्रतिनिधि जुन आउनुभयो नि, उहाँहरू आइसके पछाडि के के काम गर्नुभएको छ?
हजुर, त्यस पछाडि आइसकेपछि काम गर्नुभयो। डिहार हाम्रो थारू समाजको डिहार थिएन, थियो तर कच्ची थियो र डिहार पक्की बनाइदिनु हो, पक्की बनाएर सम्पन्न गराइदिनु हो र यो क्लब घरको जाने पेन्ट गराइदिनु हो अहिलेको उसमा। र यो रिङ रोड त्यही उसमा नगरपालिकाको उसबाट यो परेको जाने रिङ रोड हो। यिनी यस्तै यस्तै गर्नुभएको।
राम्रो काम भएको छ कि भएको छैन?
र अब यो सिँचाइ पनि गरिदिनु भएको। र अब सिँचाइ त खासै अब कुन मार्फतबाट जाने भयो यिनी कुरा मलाई जानकारी त्यति छैन, तर सिँचाइ अब आउन आछ। सिँचाइ
समग्रमा बुझ्दा वडा कार्यालयका जनप्रतिनिधिले राम्रो काम गरेका छैन कि गरेका छैन?
होइन, गर्न त राम्रै काम गर्नुभएको छ, आजसम्म राम्रै देखिएछ। त्यो त्यस्तो चाहिँ नराम्रो गर्नुभएको छैन। जुन राम्रो काम गरेको देख्दा राम्रो गर्नु भएन भन्ने कुरा चाहिँ नि यो रेख लाउन अर्कालाई त्यतिकै भन्न मिल्दैन, आफूले जानेको देखेको।
जे भए समग्रमा हेर्दाखेरि ठिकै छ।
हजुर हजुर।
हस् त,
हजुर नमस्कार, मेरो सुरेन्द्र मल्ल ठकुरी, मेरो चाहिँ सैनामैना 9 भट्टी। म यस टोल विकास संस्थाको अध्यक्ष वर्तमान। यहाँको विकासको बारेमा समग्र चाहिँ म अर्घाखाँचीबाट झरेको केही साल मात्र भयो। त्यसपछि म आएदेखि र यहाँ मैले चाहिँ देखेदेखि पहिला देख्नु र पछि देख्नुमा धेरै राम्रो विकास भएको मलाई चाहिँ अनुभव छ। पहिला हामी आउँदाखेरि यहाँ हिलाम्मै बाटाहरू थिए, पारी यो बगा भन्ने जाँदाखेरि चाहिँ झाडीभित्र गए जस्तो लाग्थ्यो, अहिले चाहिँ केही भए जस्तो लाग्छ।
समग्रमा ठिकै छ।
समग्रमा मलाई चाहिँ ठिकै लागेको छ। अब चाहिँ खानेपानी अनि पछि तटबन्धहरू पनि सानो इन्गुरियामा चाहिँ भइरहेछ, अनि पछि चाहिँ साना ट्युबवेल पनि चाहिँ भइरहेछ। अब त्यो सञ्चालन त अझै भइसकेको छैन। अनि पछि सिँचाइको पनि सुरुवात छ होला भन्ने छ।
नमस्कार, म कृतिका कोइराला, सैनामैना 6 मा बसोबास गर्ने व्यक्ति र यसैश्री जनकल्याण माध्यमिक विद्यालयको कानुन क्षेत्रमा अध्यापन गर्ने एक छात्रा। महिलाहरूको आत्मविश्वासका लागि विभिन्न कार्यक्रमहरू उपलब्ध भए, साथै युवा युवतीहरूका लागि कम्प्युटर जस्ता तालिमहरूको आयोजना गरियो। साथै ड्राइभिङ तालिमको पनि आयोजना गरियो। समाजमा रहेका हरेक वर्गहरूका विद्यार्थीहरूलाई छनौट गरी निम्न स्तरका बच्चा बच्चीहरूलाई समय समयमा झोला, कापी, किताब जस्ता एकदमै आवश्यकता पर्ने चिजहरूको उपलब्धता गराइयो।
अन्य स्थानीय तहभन्दा यस सैनामैना नगरपालिकामा साँच्चीकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना नगर बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।